हेलो साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म तपाईँहरूलाई ताइपिङ जू लिएर जाँदैछु। ताइपिङ जूमा चाहिँ अब के के छ मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम जाँदैछु र एकदम घुम्ने इच्छा थियो। यत्रो साल भएर नि म चाहिँ जान पाएको थिइनँ र अब जाँदैछौँ साथी। हिँड्नुहोस्, म तपाईँहरूलाई नि के के छ देखाउँछु ताइपिङ जूभित्र है त। सँगसँगै हेरौँला है त। हो त। ल साथीहरू, हामी चाहिँ ग्राब पर्खिरहेको छौँ। यहाँ हाम्रो ह्यान्डसम भाइ उहाँनिर चस्मा लगाएर आज केटी भेट्ने होला, आज केटी भेट्नुको लागि तयार भएर बसिरहेको छ। अनि अब हामी चाहिँ जान्छौँ है त। ग्राब पर्खिरहेको छौँ, ग्राब आएको छैन, ग्राबको वेट गर्दै हो। ल हाम्रो भाइ यहाँ गाडी पर्खिँदा पर्खिँदा बुढो हुन आँटिसक्यो। गाडी यही रेड रेड गाडी हो क्या हो। ल गाडी आए जस्तो छ गाइज हाम्रो।
4009।
यो हो क्या हो, यही रहेछ।
त्यही हो।
गाडी आयो अब।
In 100 meters, turn left on Jalan Tumpang Kuning.
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ अब। हाम्रो गाडी आइसकेको छ र हामी चाहिँ जाँदैछौँ जूमा।
Turn left on Jalan Tumpang Kuning.
सिसा फुटिया रहेछ। अगाडिको सिसा।
त्यहाँ पुगेपछि म देखाउँछु है त तपाईँलाई जूभित्र हामी जस्तो बाँदर ढेँडो कति रहेछ भनेर।
In 800 meters, on Jalan Sultan Izzuddin Shah.
3
In 300 meters, Gajah, Taiping.
Shahrukh Khan जस्तो देखिन्छ त तिमीलाई भाइ यता हेर त।
Rumah tu dia lu. Oh, ni dia mati ni dia. Yang masih air juta tak nak buat.
पहाडहरू त यहाँ छ नि हौ, दामी दामी। ल साथीहरू, फाइनली हामी जूको गेट अगाडि आइसकेको छौँ होइन। यहाँनिर चाहिँ हामी टिकट काउन्टरमा आउनु लागेको छौँ। त्यो टिकट काउन्टर होला नि भाइ। यहाँ हाम्रो भाइले चाहिँ टिकट काट्ने काम गरिरहेछ, टिकट काट्दैछ। यहाँ चाहिँ बाजे बसिरहेछ, बाजे को बाजे हो यो? बाजे रहेछ, गोरु हो कि के हो यो? त्यो नाकमा घोचिदिउँ न नाकमा। ल भाइ आइसक्यो रहेछ, अब हामी भित्र जान्छौँ। भाइ लियो कति टन्नै लिन्छ क्या पैसा यहाँ? हँ? ल भित्र जाने कार्यक्रम भइरहेछ त्यहाँदेखि भित्र। ए यो सफारी भनेको यहीँ त्यही हिँडेर गाडीमा पनि जानु पाइने रहेछ क्या, त्यहाँदेखि गाडीमा चढेर पनि घुम्नु पाइने रहेछ, दामी रहेछ यार। वाह, तर हामी चाहिँ पैदल यात्री यताबाट घुम्दैछौँ, चढ्दैछौँ।
नयाँ नयाँ हालेको छ।
यहाँ जङ्गल छ यसरी। ल यहाँ भाइ गइरहेछ अगाडि। यहाँ चाहिँ गोही छ भन्ने उयो छ होइन, राखेको खोइ गोही छ भन्ने त छ कि छैन है। ए यो दामी चरा रहेछ भाइ, आऊ त, यो चरा दामी खिचौँ यहाँ आऊ त। यहाँ चाहिँ यो चरा रहेछ, तपाईँहरूलाई यहाँबाट म खिचेर देखाउँछु है त। साथीहरू तपाईँलाई चराको नाम छ, नाम थाहा छ यो चराको नाम? यो चरा रहेछ यहाँनिर। वाह। ल साथीहरू, यहाँ चाहिँ यसरी सफारी गर्नु पनि सकिँदो रहेछ है, गाडीमा चढेर घुम्नु मात्र पनि सकिँदो रहेछ। तर ए यता पनि रहेछ नि त भाइ, यहाँ पनि रहेछ नि त। हाम्रो साथीहरू त यहाँ पनि पुरा सुर्ताएर बसिरहेको रहेछ त यार। यहाँ पनि रहेछ। ल ल दामी लाग्यो। अब यिनीहरूलाई निकालौँ। भाइ र म यहाँ घाम लागिरहेछ, पुरै घाममा मेहनत गरिदिइरहेको छौँ है त। यो अर्को पनि आयो गाडी। ल यस्तै छ यार साथीहरू। यो रुखहरू दामी रहेछ, यत्रो ठुल्ठुलो। अनि यो चाहिँ खासमा यहाँ चाहिँ अब हामी त ढेँडो भन्छौँ, के भन्छ यार यिनीहरूलाई, ढेँडोहरू रहेछ पुरा। यस्तो गाडी नाइट सफारी पनि, यो सफारी पनि गर्नु पाइने दामी रहेछ साथीहरू।
गोला लाग्यो अहिले।
अब नेक्स्ट टाइम चाहिँ यसमा जुड्नुपर्छ जस्तो छ। साथीले केरा खाँदैछ, साथीले केरा हान्दैछ, दामी हान्दैछ यसले चाहिँ। ल साथीले दामी केरा हानिदियो। यसलाई पनि ज्ञान चाहिँ रहेछ बोक्रा फ्याल्नुपर्छ भन्ने कुरा यार, पुरा तासियोरी खायो क्या, दामी। ल साथीहरू, म तपाईँलाई अझै अरू के के छ तिनीहरू देखाउँदै जान्छु है त। के भन्छ यसलाई त थाहा भएन, यो के हो, ढेँडो के भन्छ अरे यिनीहरूलाई, त्यो चाहिँ मलाई थाहा भएन। यो सायद ढेँडो नै हुनुपर्छ यो। The great orang उताङ अरे, खोइ के हो यो? यसले फेरि मुन्टो उता फर्कायो, चाकको देखाइदियो यार, यसको चाक हेर्ने बेला। ओके साथी चाहिँ जाँड खाएर पुरा मुखमा जाँडै जाँड लगाएर बसे जस्तो भइरहेछ, जाँडै जाँड लगाएर बसिरहेको छ जस्तो छ। ल अब तपाईँहरूलाई अर्को देखाउँछु ल म। यो भित्र चाहिँ चरा मैले खिचिरहेको छु है साथीहरू, यो कहाँको पो यहाँ रहेछ। ओइ बाज्या फेरि पक्राउँदै एकैछिन, ए झर्ने भाँच्यो। यहाँ आइरहेछ दाजु। ल साथी सोल्डे ल यहाँ साथी बसिरहेछ। यसलाई हेर्नु नि, यसलाई देखिरहेछ मलाई यहाँ।
तपाईँ देख्यो गएको।
यसलाई गइगयो नि उहाँ भाइ गयो नि। साथीहरू म तपाईँहरूलाई क्रोकोडाइल देखाउँछु अब हेर्नु है, यहीँ क्लोजमा छ एकदम जिउँदो। यो ओरिजिनल प्लास्टिक हो कि ओरिजिनल हो यो?
त्यो यहाँ यहाँ गरेर देख्नु न यो सास फेरे।
खोइ माछा नै छ त यार, यो त ओरिजिनलै हो यो।
ओरिजिनल होइन, जुगा कस्तो लाग्यो।
अम्बो जुका एउटा टाँसिरहेको छ।
उयो त्यहाँ टाँसिएको छ कि त्यसको
बस साथी नउठाऊ,
आँखा त पुरा केल्लै।
हेर्नु त यो त मैले यसलाई त्यति नजिकबाट हेरेकै थिइनँ। त्यो मुख जिब्रो चाहिँ सास फेर्दो रहेछ, म त प्लास्टिकको होला भने त यार, प्लास्टिकको जस्तो छ त यार, ओरिजिनलै हो।
यताकोले आँखा
एउटा यहाँ सुतिरहेको छ यार,
हेर्नु आँखा खोलेको
आँखा बन्द गरेको अहिले,
कसले त्यो अमिलो के हालिदियो पुरा चपाइरहेको माथि पुरा च्याप्ट्याप।
मुख चाहिँ आने गरेर सुतिरहेको रहेछ त। यो त के हो?
केही गयो भने च्याप्पै समात्ने।
हो
यो आइडिया लगाउनु
माथि चाहिँ बाँदरहरू छ, मुलाको सागहरू ए
के चपाल्यो
खाँदैछ बज्या, निन्द्रा निदाउँदै खाँदा रहेछ यार यो त। सुतिरहेको छ साथीहरू। यो बज्यालाई यसले यसको छेउमा गयो भने त एकै छाक बनाउँछ होला है, नजाउँ होला है, जानुपर्छ होइन भाइ, जानुपर्छ यार, गाह्रो छ न त।
कति यहाँ कपाल छ यार। कहाँ मेरो अनि त्यो त क्लियर दिन्छ।
यहाँ यस्तो यस्तो छ है, बाटोहरू राम्रो रहेछ। घाम लागिरहेछ माथि चाहिँ,
ल ल ल दाजु, अहिले एकछिन पछाडि आइदिनु, उता रातेको उता त्यहाँ देखाइदिन्छु।
यस्तो लहरा परेको रुखहरू रहेछ है, दामी। ल अब चाहिँ हामी यो जनावर हुने जनावरहरू पाउने ठाउँतिर जाँदैछौँ है साथीहरू। यो चाहिँ स्नेक हाउस हो, यहाँ चाहिँ अहिले एकछिनमा हेर्नु पर्यो, सर्पहरू छ यहाँभित्र।
फर्की फर्की हेर्नु कि
यहाँ चाहिँ डेन्जर रहेछ साथीहरू, कोब्रा।
यहाँ हेर्नु त कोब्रा, ओइयो माकुरी कोब्रा रहेछ यार।
ऊ भुवा पुरै लेप लेप गर्छ।
तर यो सिसाले गर्दाखेरि पुरै नदेखिने, डेन्जर। पर एउटा भित्तामा कुदिरहेछ, एउटा यहाँ फुलिएर बसिरहेछ। राइट, भयङ्कर। ए
यहीँ आइपुग्यो। भोगले भोगले हो यसतिर खाना खायो नि त।
भोगले हो।
हामी अड्डा देखेर आएको त ऊ सिधै। ऊ माथि रहेछ एउटा तल।
यहाँ चाहिँ यो साथीहरू यो स्नेक रहेछ, एउटा यहाँ माथि, ओ एउटा यहाँ छ। यो सिसाले गर्दा मेरै अनुहार चाहिँ पहिला देखिने रहेछ क्या।
त्यो क्या माछा पुरै
यो चाहिँ ओभर खतरनाक स्नेक रहेछ, भित्र हरियो स्नेक क्या।
पुरै दुईजना पुरै अँगालो हालेर बस्यो।
आम्मामा हेर्नु त, यहाँ चाहिँ जाली लगाएर रहेछ। धैट, त्यो अर्को एउटा स्नेक पनि छ त, के हो यो?
त्यो एउटै हो, त्यसैको पुच्छर हो।
पुच्छर हो? पुच्छर त अनि अर्कै छ त यार।
त्यो त रातो पुच्छर 20
आम्मामा दुईवटा रहेछ। त्यो चाहिँ जाली लगाएर यहाँभित्र हेर्न नआउने बनाएर रहेछ यसरी। बाबा बाबा
अड्डा। ओ तेरि के नानी,
साथीहरू यो कति लामो सर्प हो यो। आम्मामा यार, यहाँ हेर्नु त, बाफ्रे कति लामो हो यो सर्प यार। हिलचुल पनि गरेको छ नि, त्यत्तिकै बसिरहेछ। बाबा बाबा।
पानी त पानीमै।
ल अब स्नेक एरिया सकेर हामी चाहिँ जाँदैछौँ। अब कहाँ जाँदैछौँ भाइ? हामी
अब हामी जाँदैछौँ अब
यतातिर यहाँ दामी ठाउँ रहेछ यहाँ।
त्यहीँ ओख्रो गएर बस्छौँ एकछिन।
एकछिन
करायो चाहिँ छैन, तर करायो पनि मऱ्यो।
कराए मऱ्यो।
करायो चाहिँ
ल यहाँ एकैछिन बस्नुपर्ने हुन्छ। र यो यहाँदेखि पहाडको भ्यूहरू चाहिँ राम्रो देखिने रहेछ है त। यस्तै छ। यहाँ केटाकेटी खेल्ने ठाउँ रहेछ। केटाकेटीहरू छ भने चाहिँ यहाँ आएर यसो रमाइलो गर्यो, खेल्यो होइन, बस्नु पाउने रहेछ। ठुल्ठुलो रुखहरू छ यस्तोहरू। र यहाँ चाहिँ बस्ने ठाउँ दामी बनाएर रहेछ। भित्र त राम्रो रहेछ ठाउँ। म त पहिलोचोटि छिरेको तर मजा लाग्यो, धेरै दामी लाग्यो ठाउँ चाहिँ।
थस्काउने बेला र एकछिन थस्काइदिनु।
डेन्जर देखिरहेको छ बच्चा।
त्यो पनि एक्लै छ क्या यहाँनिर, पार्टनर छैन।
यो कुन जरा हो साथीहरू? सिङ पनि रहेछ होइन।
उता पर्ख्यो यार।
यहाँ उल्लु रहेछ साथीहरू यार। यहाँ रहेछ यो जरायो हो कि मेरो, यसको नाम के हो भाइ? यो जरायो हो कि मृग हो? यो मृग हो। यो पुरा भुसुनाले त्यसलाई घेरिरहेछ साथीहरू, पुरै भइरहेछ यहाँ भिडियो होइन।
जाउँ र अब उतातिर।
ल यहाँ चाहिँ दुम्सी रहेछ साथीहरू है त।
हजुर।
त्यो पर कुनामा बसिरहेछ। पहेँलो भन्छ, पहेँलो हो र त्यो रङ।
कुन रङ हो यो? कलेजी
यो रहेछ दुम्सी साथीहरू, दुम्सी। यसको नाम के हो? दुम्सी, दुम्सी, हामी दुम्सी भन्छौँ।
कलेजी रङ हो कि कुन रङ हो?
गाइज यो चाहिँ एलिफेन्ट हात्ती है, हात्ती, हात्ती रहेछ हो, हात्ती मेरा साथी। यता पनि छ दुई तिनवटा, यहाँ पनि एउटा रहेछ। हात्तीको बारेमा डिटेल छ यहाँनिर तपाईँहरूको लागि। र यहाँ चाहिँ सोल्टी बसिरहेछ, गरेर देखाइन्छु। वाउ, यो हो हात्ती। यता पनि छ दुईवटा चाहिँ तान्छ। यहाँ हात्तीसँग सेल्फी हाल्नुपर्छ जस्तो छ। यो हो हात्ती, हात्ती मेरो साथी।
हात्ती भन्थ्यो नि, हात्तीको अनि एउटा कान पुरा सुबा जत्रो हुन्छ भने हुँदै रहेन होइन।
सुगा
सुबो कि सुबो यस्तो के ठुलो हो त्यो।
के हो सुबो भनेको? हात्ती एउटा कान,
नै कान ठुला ठुला हुन्छ नि भनेको।
कान त ठुलै हुन्छ नि। यो सानो खालको हात्ती रहेछ नि त। कति सानो हात्ती छ त, कत्रो कत्रो हात्ती हुन्छ, यो त सानो सानो। ल ल साथीहरू, हामी चाहिँ
यहाँ पनि देखिँदो रहेछ।
हामी चाहिँ आज यो जू घुमेर सक्यौँ होइन। र अहिले चाहिँ म मेरो भ्लगिङ स्टप गर्न लागेको छु। जति पनि भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई एकदम धेरै धन्यवाद र तपाईँहरूको सपोर्ट माया दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने। र मेरो भ्लग चाहिँ आज यति नै राख्दै हजुरहरूसँग म बिदा माग्छु। हवस् त, बाई बाई।